Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
दर्शकवृन्द नमस्कार। कार्यक्रम द कनेक्सनमा यहाँलाई हार्दिक स्वागत छ। म विजया मैनाली। यस कार्यक्रममा हामीले सामाजिक र आर्थिक क्षेत्रका विभिन्न पाटोमा चर्चा, छलफल र बहस गर्दै आइरहेका छौँ। दर्शकवृन्द, मुलुकमा भएका उद्योग धन्दा र कल कारखानाहरू धाराशायी बनिरहेको बेलामा अहिले केही यस्ता उदाहरणीय प्रयासहरू भइरहेका छन् जसबाट मुलुककै अर्थतन्त्रमा पनि महत्त्वपूर्ण योगदान पुग्न सक्ने देखिन्छ। खास गरी दीर्घकालीन स्वास्थ्य र सौन्दर्यलाई केन्द्रमा राखेर हाम्रै देशमा पाइने जडीबुटीजन्य पदार्थहरूको उच्चतम उपयोग गर्दै विशुद्ध आयुर्वेदिक उत्पादनमा जोड दिइरहेको फेमिलियर ब्रान्डको उत्पादनहरू यसको ज्वलन्त उदाहरण हो। प्रस्तुत छ यसै सम्बन्धी एक सामग्री।
फेमिलियर रोटी मेकर एन्ड मल्टी मेकरको अपार सफलता पश्चात वर्ल्ड मार्ट युनिक सोलुसन प्रालीले स्वदेशी आयुर्वेदिक उत्पादनको प्रयोग र प्रवर्धन, दीर्घकालीन स्वास्थ्य, सौन्दर्य एवं राष्ट्रिय अर्थतन्त्रका लागि फेमिलियर अभियान भन्ने मूल उद्देश्यलाई मूर्त रूप दिन फेमिलियर ब्रान्डमा स्वास्थ्य, सौन्दर्य र खाद्य सामग्रीको उत्पादन एवं वितरण गर्दै आएको छ। उपत्यकासहित देशभर उत्पादन र बजारीकरण गर्दै आएको कम्पनीले आफ्नो व्यवसायलाई अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गर्ने उद्देश्य अनुरूप वितरक एवं उपभोक्ता जागरणका लागि फेमिलियर विशेष सेमिनार आयोजना गर्दै आइरहेको छ। यसैगरी फेमिलियर जिल्ला स्तरीय विशेष सेमिनार 2073 काठमाडौँ, ललितपुर, भक्तपुरमा क्रमशः तत्कालीन वन तथा भू संरक्षण मन्त्री शंकर भण्डारी, वन तथा भू संरक्षण राज्य मन्त्री दीर्घराज भाट र राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेलको प्रमुख आतिथ्यता रहेको थियो भने कम्पनीका सञ्चालक अध्यक्ष सुमन दाहालको अध्यक्षता रहेको थियो।
विभिन्न खाले रोटी मेकरको प्रयोगबाट हाम्रो परिवार दिक्क भइसकेको थियो र म पनि लामो अनुभवबाट के निष्कर्षमा पुगेको छु भने रोटी मेकर भनेकै फेमिलियर रोटी मेकर हो।
कोही भन्छन् रोटी खान्छु, कोही पुरी पापड, त्यसैले त रोटी मेकर घरमा फेमिलियर।
फेमिलियर ब्रान्डले जुन जति पनि रोटी मेकर तपाईँको घर घरमा छ, हामीले अघि रोटी बनाउने पनि प्रयास गऱ्यौँ, रोटी पनि बनायौँ। तपाईँलाई हामीले रोटीको बारेमा धेरैभन्दा धेरै जानकारी पनि दिने हिसाबले अगाडि बढ्यौँ र तपाईँहरूले किनिदिनुहुन्छ, किन्नुपर्छ भन्ने अपेक्षा पनि हामीले यति बेला लिएका छौँ। र अन्य कस्मेटिक आइटमहरू, कस्मेटिक प्रडक्टहरू पनि स्वदेशी उत्पादनलाई प्रवर्धन गर्नका लागि तपाईँहरूले प्रयोग गरिदिनुहुन्छ र सेल गरिदिनुहुन्छ भन्ने अपेक्षा लिन चाहन्छौँ।
6-7 वर्ष अगाडि यो फ्यामिली मेकरमा मैले एड गर्ने शुभ अवसर प्राप्त भयो। हाम्रो बाबु लम्साल चाहिँ मेरो अर्धाङ्गिनीको रूपमा प्रस्तुत हुनुभएको थियो। हामी जोडी बनाएर खेलेको थियौँ।
तेरा मकै यो फेमिलियर रोटी मेकर त कमालको रहेछ।
आज 6-7 वर्षपछि फेरि उहाँले सम्झिनु भएर असाध्यै विज्ञ विज्ञ मान्छेहरूको कुराहरू पनि मैले फ्री अफ कस्ट नै सिक्ने शुभ अवसर पाइयो। खुकुरी हो या छुरी धार उस्तै उस्तै, खुकुरी हो या छुरी धार उस्तै उस्तै, आइत हो या सोम बार उस्तै उस्तै, काली हो या गोरी प्यार उस्तै उस्तै।
सबै सेमिनारमा विषयगत मन्त्रालयका मन्त्रीदेखि पूर्व मन्त्री, आयुर्वेदविद विज्ञ, विशेषज्ञ, सौन्दर्यविदहरू, मिस नेपालहरू, राष्ट्रिय कलाकारहरू, बुद्धिजीवी, समाजसेवी, सञ्चारकर्मी लगायतको उपस्थिति थियो भने विविध क्षेत्रका अनुभवी एवं विशिष्ट व्यक्तित्वहरूलाई विशेष सम्मान समेत गरिएको थियो। यसरी सम्मानित हुनुहुनेमा अग्रज सौन्दर्यविदहरू कमला श्रेष्ठ, जानुकी श्रेष्ठ, आयुर्वेद अभियन्ता डाक्टर रामचन्द्र अधिकारी, योग प्राकृतिक चिकित्सक डाक्टर हरिप्रसाद पोखरेल, आयुर्वेद अभियन्ता डाक्टर रत्न कमल वैद्य, सौन्दर्यविद एवं वरिष्ठ हास्य कलाकार राधा लम्साल भाबु, वरिष्ठ लोकगायक प्रेमराज महत, गायक शिशिर योगी, अभिनेता सरोज खनाल, हास्य कलाकार जितु नेपाल, दिपाश्री निरौला, पूर्व मिस नेपाल मालविका सुब्बा, उषा खड्गी, गीतकार दयाराम पाण्डे, बाल कलाकार अनुभव रेग्मी लगायत रहनु भएको थियो।
Thank you familiar, यो मौका दिनुभएकोमा, मैले गरेको कामको सम्मान गरिदिनु भएकोमा, जुन गुण तपाईँहरूले लाउनु भएको छ, अब आइन्दा आजदेखि यदि तपाईँहरूलाई म आफू व्यक्तिगत तर्फबाट केही मैले सहयोग गर्न सक्छु भने एनी टाइम सम्झिनुहोस्।
थियो। राम्रो कामको लागि सरोज खनाल जहिले पनि त्यहाँ हुन्छ।
यो फेमिलियरले निकालेका ग्रिन टी लगायत जति पनि प्रोडक्टहरू छ यो अवश्य पनि स्वदेशी प्रोडक्ट हो। अघि डाक्टर साहबले भनिसक्नुभयो, स्वदेशी उत्पादनलाई प्रोत्साहन दिनु, स्वरोजगारलाई प्रोत्साहन दिनु र युवाहरूलाई प्रोत्साहन दिनु।
छक्का पन्जा गाउँदेखि सहरदेखि देशदेखि विदेशदेखि जहाँ जहाँ लाग्छ त्यहाँ एकदमै रेकर्ड कायम गरिरहेको छ। त्यस्तै रेकर्ड कायम गरोस् यो फेमिलियर ब्रान्डले। म यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु।
सम्पूर्ण सेमिनारहरूमा विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, सौन्दर्य क्षेत्रमा 20 वर्षसम्म अनवरत रूपमा जीवन अर्पेका सौन्दर्यविद एवं लामो समयसम्म काम गरिसक्नुभएका व्यवसायीहरू, फेमिलियर डिस्प्ले होल्डर्स लगायत 1500 भन्दा बढी सहभागी थिए भने 5000 भन्दा बढीले काउन्सेलिङ लिएर लाभान्वित भएको कम्पनीले जनाएको छ। सौन्दर्य क्षेत्रमा 20 वर्षसम्म अनवरत रूपमा जीवन अर्पेका सौन्दर्यविद, डिस्प्ले होल्डर्स र कर्मचारीहरूलाई पनि विशेष सम्मान गरिएको थियो। कम्पनीले फेमिलियर जिल्ला स्तरीय विशेष सेमिनारलाई आगामी दिनमा विभिन्न जिल्ला हुँदै देशव्यापी बनाउँदै अन्तर्राष्ट्रिय बजारमा फड्को मार्न अभियानकै रूपमा सञ्चालन गर्ने तयारी गरिरहेको छ।
हामीले केही व्यक्तिबाट सुरु गरेको यो अभियानलाई हजारौँ मान्छेलाई समेट्ने कार्ययोजना प्रस्तुत गरेको छौँ र हामी त्यो अन्तर्गत केन्द्रित भएर गइरहेको छौँ। यस क्रममा हामीले भर्खरै 3वटा कार्यक्रम सम्पन्न गऱ्यौँ। काठमाडौँ, भक्तपुर र ललितपुरमा छुट्टै छुट्टै जिल्ला स्तरीय सेमिनार सम्पन्न गऱ्यौँ। अब हामी देशव्यापी प्रत्येक जिल्लामा यही कार्यक्रमलाई निरन्तर रूपमा अगाडि लिएर जान्छौँ।
विभिन्न सेमिनारमा प्रत्यक्ष प्रदर्शनी अर्थात् लाइभ डेमोन्स्ट्रेसन नै गरी आयुर्वेदिक एवं सौन्दर्यविदले फेमिलियर ब्रान्डका जडीबुटीजन्य उत्पादनले सौन्दर्यमा निखार ल्याई कुनै साइड इफेक्ट नगरी स्वास्थ्यमा दीर्घकालीन लाभ पुर्याउन सफल भएको दावी गर्नुभयो।
यसमा नेचुरल व्हाइटनिङ छ, नेचुरल हाम्रो जडीबुटीबाट व्हाइटनिङ गर्ने, यसले त हार्म गर्दैन हाम्रो स्किनलाई। कति ल भन्नु त 7 इफेक्ट भनेको ल अब यो त सबैले लिनै पर्छ, सबैले त्यो ब्युटी पार्लर राखेर पसलमा राखेर 7 चिजको बेनिफिट छ भनेर बेचे हुन्छ निर्धक्कसँग।
उहाँले फेस प्याक लगाउनु हो, त्यो फेस प्याक शुद्ध मह, कागती, चन्दन र मुल्तानी मिट्टीबाट तयार गरिएको छ। मुल्तानी मिट्टीले एउटा सबभन्दा ठुलो काम के गर्छ भने तपाईँहरूको स्किन पोरमा जमेको मैलालाई निकाल्ने काम गर्छ, सबभन्दा पहिलो काम। दोस्रो काम के गर्छ, स्किनलाई लाइट ब्लिच गर्छ। त्यसरी नै मह संसारको आयुर्वेदमा त यसलाई अमृत भन्छ है, र महले स्किनलाई टोन गर्ने काम गर्छ। असाध्यसँगले तपाईँ दैनिक मह मात्रै लगाउनुहोस्, तपाईँले केही पनि लाउनु पर्दैन।
केशा अमृत भनेर चाहिँ चिनिन्छ। केशको लागि यो अमृत समान हो र तपाईँले सकेसम्म एटलिस्ट नुहाउनुभन्दा पहिला हप्तामा एकचोटि दुईचोटि प्रयोग गर्न सक्नुहुन्छ। यसले चाहिँ नि चाया हटाउँछ, हेयर ग्रोथलाई मद्दतमा पुग्छ होइन, स्प्लिट एन्ड्सहरू आउँदैन। हामीले अरू पनि त हेयर ओइल गरिन्छ, ट्रिटमेन्ट गरिन्छ, त्यो बेलामा हामी प्रयोग गर्ने बेला सकेसम्म अहिलेलाई यो ट्राई गरेर हेर्नुहोस्, म रिक्वेस्ट गर्छु तपाईँहरूलाई।
यो प्रडक्टले नेपाली मार्केट राम्रो गरी लिएको छ। म अझ चाहन्छु यो फेमिलियरलाई देशभरि नै मात्र नभएर इन्टरनेसनल लेभलमा सम्म पनि पुर्याउन हामी प्रयास गरौँ। म चाहन्छु बाहिर विदेशमा हाम्रो एक्सपोहरू भइरहेको हुन्छ, नेपालबाट एज अ ब्युटिसियन मैले के लिएर जाउँ, सधैँभरि क्वेसन मार्क भइरहेको हुन्छ। ओहो, अब त मैले पाएँ, केही त लिएर जाने, मैले प्रडक्ट पाएँ, त्यो गर्व मलाई लागेको छ।
छालाको सौन्दर्यका लागि anti pimple, anti pigmentation, anti wrinkle combo सेटहरूको छुट्टा छुट्टै डेमो, कपालका लागि Keshamrit hair treatment combo set, Familiar herbal उत्पादनबाट बेहुली श्रृङ्गार लगायतका फेमिलियर उत्पादनहरूको प्रयोग विधि र विज्ञ विशेषज्ञबाट उत्पादनहरूको बहुउपयोगिता र जीवन उपयोगी टिप्सका बारेमा विस्तृत जानकारी गराइएको थियो।
सौन्दर्यकर्मीहरूले फ्यामिलियरको सबै सामानको गुणस्तर निकै अब्बल भएको प्रतिक्रिया दिँदै ती उत्पादनहरू आफूहरूले प्रयोग गरी ग्राहकहरूलाई प्रयोग गराएको र डिस्प्ले समेत राखेको दावी गर्नुभयो। उहाँहरूले ग्राहकहरू खुसी भई खोजी खोजी प्रयोग गर्ने गरेको बताउनुभयो।
तपाईँले यसरी सेमिनार गर्दै जानुभयो, सबै धेरैजना ब्युटिसियनहरूले बुझेका थिएनन्, के कुरा थाहा थिएन, प्रडक्ट कस्तो आइरहेछ, के आइरहेछ। सबभन्दा सर्वप्रथम त नेपाली प्रडक्ट तपाईँले यसरी ल्याउनु भएको छ होइन। यो प्रडक्ट त सबै ब्युटिसियनहरूले बुझ्यो भने बाहिर बाहिरको केमिकलयुक्त प्रडक्टहरू युज गर्न नपरोस्, सबभन्दा ठुलो कुरा चाहिँ यही लाग्यो मलाई चाहिँ। अब नेपाली इन्कम बाहिर नजाओस्।
मलाई फेमिलियरको प्रोडक्टहरू एकदमै मन पर्यो। सुरुमा मैले युज मात्रै गरेँ, मैले त्यहीँ युज पनि गरेँ र युज गरेपछि मन परेपछि कस्टमरहरूलाई पनि मैले दिएँ होइन। त्यसको प्याक क्रिम मलाई एकदम धेरै मन परेको। त्यसपछि स्याम्पू रुखो भयो भन्यो, पछि थाहा भयो त्यसको अमला रिठाएर त्यस्तो हुन्छ भनेर। नत्र सबै प्रोडक्टहरू एकदम राम्रो छ। त्यसपछि मात्रै मैले डिस्प्ले गरेको।
खासमा धेरै मान्छेहरूको के छ भने कन्सेप्ट विदेशबाट आएको प्रोडक्ट एकदमै राम्रो, नेपालमा बनेको प्रोडक्ट चाहिँ ठिक ठिकै भन्ने कन्सेप्ट छ। त्यो कन्सेप्टलाई फेमिलियरको प्रोडक्टले चाहिँ चेन्ज गरिदिएको छ।
कस्तो छ भने केमिकल प्रोडक्टभन्दा हाम्रो यो जति पनि नेपाली जडीबुटीबाट बनाएको हर्बल प्रोडक्ट छ नि, राम्रै छ होइन। एक महिना साढे एक महिना भयो होला, मेरो धेरै प्रोडक्ट सकिसकेको छ। राम्रो लाग्यो, रमाइलो लाग्यो।
www.familiarmart.com को एक्सपो मार्फत आफ्नो home domestic e-commerce online store सञ्चालन गरेको कम्पनीलाई सोसल साइट फेसबुक, ट्विटर र युट्युबमा फ्यामिलियर मार्ट सर्च गरी लाइक, सेयर, फलो र सब्स्क्राइब गर्न सकिनेछ। विश्व व्यापारीकरणको यो समयमा विश्वभरका मानिसलाई कम्पनीमा गोलबद्ध गर्नका लागि अब कम्पनीले छिटो छरितो उत्पादन, सेवा सुविधाका लागि मोडर्न कस्टमर केयर एन्ड्रोइड र एप्पल एप समेत सञ्चालन गर्ने र अनुभवी व्यवसायी, सौन्दर्यविद, मेडिकल पर्सनालिटी र अन्य व्यवसायीहरूको प्रोफाइल समेत बनाएर भविष्यमा यस पेसामा आउन चाहनेलाई उत्प्रेरणा प्रदान गर्दै अघि बढ्ने महत्वाकांक्षी रणनैतिक योजना बनाएको छ।
स्वदेशी आयुर्वेदिक एवं मौलिक उत्पादन मार्फत रोजगार
कार्यक्रममा फ्यामिलियर ब्रान्ड स्थापना हुनुको उद्देश्य र यसका भावी रणनैतिक योजनाहरूलाई समेटेर विशेष कम्पनी प्रोफाइल प्रस्तुत गरिएको थियो।
स्वदेशी उत्पादनप्रतिको वितृष्णा भइरहेको सन्दर्भमा आयातित सामानहरूले बजार ढाकेको बेला जडीबुटीहरू सडेर गलेर खेर गइरहँदा चोरी निकासी भई एवं सुक्खा कौडीको भाउमा कच्चा पदार्थ विदेशमा पुर्याई त्यही कच्चा पदार्थबाट निम्न गुणस्तरको तयारी वस्तु महँगो मूल्यमा उपभोग गर्न बाध्य नेपाली उपभोक्तालाई आयुर्वेदिक गुणयुक्त वस्तु राष्ट्रिय उत्पादनसँग समेत जोडिन नसकेको बेला फ्यामिलियर अभियानको सुरुवात भएको हो।
भिन्न भिन्न समयमा फ्यामिलियरले आयोजना गरेको सेमिनारहरूमा उपस्थित सरकारका प्रतिनिधि तथा विषयगत मन्त्रालयका मन्त्रीहरूबाट फ्यामिलियरको यो अभियानमा जस्तोसुकै सहयोग गर्न सरकार तयार रहेको प्रतिबद्धता व्यक्त भएका छन्।
तपाईँहरू अगाडि बढ्नुहोस्, बढिरहनुहोस्, मेरो साथ तपाईँहरूमा रहिरहन्छ। एकताबद्ध भएर अगाडि बढ्नु भने सिङ्गो राष्ट्रको ध्यान आकर्षण गर्न सकिन्छ। त्यसको लागि म तपाईँहरूलाई जे सहयोग आवश्यक पर्छ ठिक ढङ्गले चाहिँ तपाईँहरू चाहिँ आफ्नो कामलाई अगाडि बढाउनुहोस्। त्यही अनुसारको चाहिँ स्तरीय प्रस्ताव लिएर आउनुहोस्, म सहयोग गर्न तयार छु। फेरि पनि मैले भने।
सुमनजी लगायत युवा व्यवसायी साथीहरूलाई मन्त्रीको हैसियतले कहीँ सहयोग गर्नुपर्छ, तपाईँहरूको उपयोगिताको लागि आवश्यकता परिपूर्ति गर्नको लागि पनि फाइल लिएर आउनुहोस्, म तुरुन्तै सहयोग गरिदिन्छु, म सहयोग गर्छु तपाईँहरूलाई। सबैको व्यवसाय सफलतापूर्वक सम्पन्न होस्, सफल हुनुहोस्, सबैलाई शुभकामना दिँदै र आज सम्मानित हुने व्यक्तित्वहरूले देशको लागि धेरै गर्नुभएको छ, अझ बढी तपाईँहरूबाट देशले त्यही कुरा पाओस् भन्ने तपाईँहरूलाई पनि शुभकामना दिँदै आग्रह गर्दै आज साथीहरूलाई पुनः धन्यवाद दिँदै मैले भने चाहिने काम लिएर आउनुहोस्। तपाईँहरू हुने काममा अरू मन्त्रीले के गरेर थाहा छैन, हुने काममा मैले लेखेर ल्याएको सहयोग गरिदिन्छु।
हाम्रो डाटाले के देखाउँदो रहेछ भने प्रति वर्ष 5,38,000 युवाहरू बाहिरिन्छन्, नेपाल छोडेर विदेशिन्छन्, जसको डाटा दिनको 1500को दरले देखिन्छ। हामी यसमा यो प्रोडक्सनसँग धेरैभन्दा धेरै रोजगारी दिन सक्ने, अर्गानिक रूपमा यसलाई विकास गर्न सकिने र यसको प्रोडक्सनकोबाट विदेश जाने यात्रालाई रोक्न सकिने र एउटा नयाँ अभियान, आर्थिक अभियानको रूपमा यो विकास हुन सक्छ।
विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूले फ्यामिलियरले सञ्चालन गरिरहेको यो अभियान निकै प्रशंसायोग्य भएको बताएका छन्।
फेमिलियर प्रडक्ट एउटा हर्बल प्रडक्ट हो, त्यही कारणले गर्दा यसबाट कुनै पनि साइड इफेक्ट नहुने हुनाले हामी सम्पूर्ण महिला दिदीबहिनीहरूलाई मेकअप गर्नुपर्छ, हामी सबैले गर्छौँ, स्किन केयर गर्नुपर्छ, जरुरी छ। एन्टी रिङ्कल क्रिम युज गर्छौँ हामी, त्यसै गरेर रोज वाटर युज गर्छौँ र धेरै क्रिमहरू बजारमा पाउँछन्, कुन युज गरौँ कुन युज नगरौँ भन्ने धेरै हामीलाई टेन्सन भइरहेको हुन्छ। त्यो स्थितिमा एउटा हर्बल प्रडक्टलाई हामीले आँखा चिम्लेर नै युज गर्दा फरक पर्दैन, जसमा फेमिलियर पर्छ।
हाम्रो फेमिलियर को प्रडक्ट्सहरूको बारेमा जुन सेमिनारमा तपाईँहरूले अटेन्ड गर्नुभयो र फेमिलियरको प्रडक्ट्सहरूको बारेमा जुन जानकारी हामीले पायौँ र मैले अलिकति पाएँ, त्यसको लागि पनि हाम्रो देशैमा भएको हुनाले गर्दाखेरि यहाँहरूलाई पनि धेरै धेरै बधाई।
कार्यक्रमलाई रोमाञ्चक बनाउन विविध मनोरञ्जनात्मक गीत, गजल, हास्य प्रस्तुति लगायत गोला चिट्ठा मार्फत विजेता भएका भाग्यशालीहरूलाई पनि आकर्षक पुरस्कारको व्यवस्था गरिएको थियो। फ्यामिलियर गिफ्ट ह्याम्पर इन्ट्रान्समा डेमो चार्ट सहितको फ्यामिलियर डायरी, फ्यामिलियर झण्डा, नेपाली खादा, पेन, टोकन अफ लभ प्रदान गरिएको थियो।
लौ न अब के गरौँ के गरौँ, लौ न अब के गरौँ के गरौँ, नकलीलाई पातलीलाई नकलीलाई पातलीलाई कसरी बिहे गरौँ। हे लौ न अब के गरौँ के गरौँ, लौ न अब के गरौँ के गरौँ, नकलीलाई पातलीलाई नकलीलाई पातलीलाई कसरी बिहे गरौँ।
तपाईँ सबै ब्युटिसियनहरूलाई भगवान्ले चाहिँ छोड्दैनन्। ठुलो अपराध तपाईँले नजानी नजानी गरिरहनु भएको छ। राम्रीलाई त त्यसै राम्री बनाउनु भएको, नराम्रीलाई समेत राम्री बनाइदिँदा बिचरा मेकअप खुस्केपछि के गर्ने?
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
के गरौँ म यिनै फेमिलियर मन परेपछि, के गरौँ म यिनै फेमिलियर मन परेपछि, सनसिल्क स्याम्पू भन्दा केशामृत स्याम्पू मन परेपछि।
फ्यामिलियरमा आबद्ध व्यक्तिहरू आफूहरू फ्यामिलियरसँग जोडिन पाउँदा गौरवान्वित महसुस भएको भन्दै आफ्ना अनुभव यसरी बाँड्छन्।
स्वदेशी उत्पादन भन्ने बित्तिकै मान्छेले अलिकति कस्तो थियो भनेदेखि स्वदेशी भन्ने बित्तिकै, नेपाली भन्ने बित्तिकै मान्छेले प्रयोग गर्न नचाहने, एकदमै धेरै न्यून अवस्थामा मात्रै मान्छेहरूले हामीलाई एक्सेप्ट गर्थे र जसले स्वदेशी आयुर्वेदिक उत्पादनलाई मन पराउँथे त्यस्ता व्यक्तिहरूले कमैले मात्रै हामीलाई एक्सेप्ट गरेका थिए। त्यो बेलाको अवस्थामा हामी त्यो अवस्थादेखि अहिलेको अवस्थालाई हेर्दाखेरि एकदमै धेरै डिफ्रेन्स छ। ताकि अहिले हाम्रो भ्यालीमा हेर्ने हो भने 95% पसलहरूमा मेडिकल, पार्लर, कस्मेटिक, किरानाहरूमा हाम्रो फ्यामिलियरको प्रोडक्टहरू अहिले पाउन सकिन्छ।
सुरुवातदेखि नै म यो वलमार्टमा जोडिएर आइरहेको छु। अहिले चाहिँ एकदम नसोचेको सपना जस्तै भइरहेछ, नसोचेको जस्तै सपना जस्तै भइरहेको छ। अहिले मार्केटको जुन रेन्ज बढ्दाखेरि पहिले चाहिँ एकदम गाह्रो थियो। स्वदेशी प्रोडक्ट भन्ने बित्तिकै हामी जब मार्केटमा सामान लिएर जान्थ्यौँ, मान्छेले नाक खुम्च्याउँथ्यो, सुन्दैन थियो, हामीलाई बाहिरबाट इग्नोर गर्थ्यो। इग्नोर गर्दाखेरि चाहिँ हामीलाई अलि गाह्रो हुन्थ्यो। तर गाह्रो हुँदा हुँदाखेरि पनि हामीले अब किनभने कुनै चिजलाई अब मेहनत पाउनु छ भने त्यसको लागि के चिज गर्नुपर्छ भन्दाखेरि त्यही कारणले हामीले चाहिँ उसलाई पछि नहटेर हामी त्यो काममा चाहिँ निरन्तर लाग्यौँ।
स्वदेशी वस्तु भनेपछि कुरै नसुन्ने व्यक्तिहरू धेरै पाइन्थ्यो। बिस्तारै हामीले यो स्वदेशी प्रडक्टहरूको बारेमा जानकारी गर्दै कन्ज्युमर अवेरनेस गर्दै जाँदाखेरि प्रडक्टप्रति पोजिटिभ हुँदै गएर अहिले चाहिँ हाम्रो दसौँ हजार व्यवसायीहरू मार्फत लाखौँ कस्टमर माझमा चाहिँ हामी हाम्रो फ्यामिली प्रडक्टहरू गइसकेको छ। वितरकलाई पनि सजिलो छ। वितरकहरूले पनि हजुरले लिफलेटहरू युज गरेर चाहिँ यो हेरेर चाहिँ युज गरिदिनुहोस् है भन्दाखेरि पुग्ने भएको कारणले गर्दाखेरि नै हाम्रो प्रडक्टको डिमान्ड पनि बढ्दै गइरहेको छ।
म चाहिँ यो फेमिलियर ब्रान्ड स्थापना कालदेखि नै अहिलेसम्म निरन्तर रहिरहेछु र निरन्तर रहिरहनेछु। विभिन्न पर्चा पम्पलेटबाट अब विभिन्न चोक चोकमा बसेर पर्चा पम्पलेटिङहरू चाहिँ बाँडेर चाहिँ ब्रान्डलाई अगाडि बढाइयो। नेसनल लेभल पार गरेर इन्टरनेसनल लेभलमा जाने अभियान रहेको छ यसको र दिल जित्न सफल भएको छ।
कस्टमर केयरबाट नै लिएको फिडब्याक अनुसार अहिले 99% फिडब्याक हामी राम्रो छ भन्न पाइरहेका छौँ। यो लामो समयसम्मको रिसर्च पश्चात जब म व्यापारिक उसमा चाहिँ कस्टमर डिपार्टको तर्फबाट मार्केटमा गएँ, जब फिडब्याक लिएँ, भ्यालीभित्रका हाम्रो 17वटा एरिया र भ्याली बाहिरका हाल हरेक प्रदेशहरूको फिडब्याक अनुसार चाहिँ एकदमै धेरै सेटिस्फाई हुनुहुन्छ।
यहाँ मात्रै नभएर बाहिर पनि यो प्रडक्टले त धेरै नै काम गरिरहेको छ भन्ने पनि फिडब्याक पनि आइरहेको छ। मलाई यति प्रडक्ट पठाइदिनुहोस् न एक ठाउँबाट भन्नुहुन्छ, अर्कोबाट पनि यति यति प्रडक्ट पठाइदिनुहोस् न भन्नुहुन्छ। त्यो सुनिरहँदाखेरि कता कता हाम्रो यो अभियानले चाहिँ शिखर त चुम्दैछ भन्ने विश्वास मलाई त्यस्तो फिल पनि हुन्छ र मलाई गर्व पनि लाग्छ कि आज स्वदेशी उत्पादनमा यसरी नेपालमै बसेर एउटा छोरी मान्छे हेर्दाखेरि चाहिँ च्यालेन्जिङ पनि हुन्छ, तैपनि यहाँ बसेर काम गरिरहँदाखेरि चाहिँ मलाई अत्यन्तै गर्व, म नेपाली हुँ, म नेपालको छोरी हुँ भन्ने फिल पनि भइरहेको छ।
बहुराष्ट्रिय कम्पनीहरूको मूल्यसँग समेत
कम्पनीका अध्यक्ष सुमन दाहालले फ्यामिलियरका उत्पादनहरू काठमाडौँ उपत्यकाका 17वटा क्षेत्रमा तालिम प्राप्त सुपरिवेक्षक मार्फत 170वटा अनलाइन आउटलेट, 300वटा अनलाइन डिस्प्ले र दशौं हजार वितरक मार्फत लाखौं उपभोक्ता माझ पुगिसकेको जानकारी दिनुभयो।
अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम चनौषधम अयोग्यम पुरुषो नास्ति योजक तत्त्व दुर्लभ। कुनै त्यस्तो अक्षर हुँदैन जुन मन्त्र बन्न नसकोस्, कुनै त्यस्तो जडीबुटी हुँदैन जुन औषधि बन्न नसकोस्, कुनै त्यस्तो व्यक्ति अयोग्य हुँदैन, मात्र योजक तत्त्व दुर्लभ छ। हामीले सुरुवातकालमा फ्यामिलियर ब्रान्डमा रोटी मेकरको बिक्री प्रारम्भ गरी फ्यामिलियर ब्रान्डको स्थापना गऱ्यौँ। सँगै फ्यामिलियर ब्रान्डका विभिन्न कस्मेटिक्स उत्पादनहरू, फ्यामिलियर मसलाहरू, डिसवास, ह्यान्डवास लगायतका विभिन्न उत्पादनहरूलाई अनलाइनसम्म समेत जोड्ने तयारी गरिरहेका छौँ। क्षेत्रगत तालिम प्राप्त सुपरिवेक्षक तथा अनलाइन साइट familiarmart.com मार्फत 17वटा क्षेत्रमा अनलाइन स्टोर, 170वटा आधिकारिक अनलाइन बिक्री केन्द्र, 300वटा अनलाइन डिस्प्ले एवं दसौँ हजार वितरक र मसला लगायतका अन्य विभिन्न आइटमबाट आगामी दिनमा पचासौँ हजार व्यवसायीको बिचमा पुग्ने हाम्रो लक्ष्य छ।
फ्यामिलियरले बजार विस्तार गर्न उपत्यका बाहिरका लागि प्रादेशिक डिस्ट्रिब्युटर, जिल्ला स्तरका लागि सुपर डिलर र जिल्लाका मुख्य सहरमा डिलर मार्फत अगाडि बढाउने योजना बनाएको छ।
उपत्यका बाहिर प्रादेशिक रूपमा डिस्ट्रिब्युटर, जिल्ला स्तरीय सुपर डिलर र मुख्य सहरहरूमा डिलर, आउटलेट्स, डिस्प्ले, वितरक हुँदै लाखौँ उपभोक्ताका सामु सजिलै उत्पादनहरू पुर्याउनेछौँ।
अन्तर्राष्ट्रिय बजारमा 10 भन्दा बढी देशहरूमा फ्यामिलियर उत्पादन अप्रत्यक्ष रूपमा पुगेको र व्यापक माग भएकाले आगामी दिनमा त्यसतर्फ ध्यान केन्द्रित गरेर लग्न, सहज उपलब्ध गराउन एवं कानूनी तथा अन्य झन्झट कम गर्ने तयारी गरेको छ।
उपत्यका भित्रमा रहेका हरेक ठाउँमा फ्यामिलियरका उत्पादन सहज रूपमा उपलब्ध हुने वातावरण आज विद्यमान छ। उपत्यका बाहिर पनि क्रमशः व्यावसायिक गतिविधि बढ्दो छ। अन्तर्राष्ट्रिय रूपमा चाइना, इन्डिया, अमेरिका, जापान लगायतका 10वटा भन्दा बढी देशहरूमा रेगुलर सप्लाई गरिरहेका छौँ। हाम्रो उद्देश्य ठुलो स्केलमा व्यापार गरेर आर्थिक लाभ मात्र लिने परम्परागत मान्यता भन्दा प्रत्यक्ष सहकार्यको माध्यमबाट उपभोक्ता र संलग्न उद्यमी बीच पनि सन्तुष्टिको महसुस गर्ने वातावरण तयार गर्नु हो। त्यसका लागि उपभोक्ता सामु product with leaflet, leaflet for consumer awareness, उपभोक्ता सामु चेतना अभिवृद्धि कार्यक्रम, कन्ज्युमर अवेरनेस प्रोग्राम, स्कुलिङ एवं वितरक सामु विभिन्न अन्तर्क्रिया, छलफल र यस्तै सेमिनारका माध्यमबाट कम्पनी र सहकार्यका रहनुभएका पक्षहरूको बीच सन्तुष्टि र सद्भाव आदान प्रदान गरिरहेका छौँ।
अब कम्पनीले तत्कालै आफै उत्पादक आफै वितरक नारासहित वितरकलाई उत्पादनसँग जोड्न फ्यामिलियर इन्भेस्टमेन्ट कम्पनी मार्फत कम्पनीका वितरक एवं उपभोक्ता जागरणका लागि फ्यामिलियर एकाडेमी मार्फत तालिम सञ्चालन गराउने, देशभरका सौन्दर्यकर्मीहरूको तथ्याङ्क संकलन गरी ब्युटिसियन डाइरेक्टरी बनाउने र अनलाइनमा जोड्ने साथै कम्पनी मार्फत आधुनिक उत्पादन उद्योग सञ्चालन गर्ने कार्ययोजना अघि सारेको छ।
आगामी दिनमा फ्यामिलियर एकाडेमी बनाई विज्ञ विशेषज्ञहरू मार्फत वितरण एवं उपभोक्तालाई विशेष तालिम सञ्चालन गरिनेछ। त्यसबाट आफ्नै लगानीमा गुणस्तरीय उत्पादन मार्फत बहुराष्ट्रिय कम्पनीहरूको मूल्यसँग समेत प्रतिस्पर्धा गर्ने आधार र क्षमता हामीसँग हुनेछ। त्यस मार्फत पहिलो वर्ष नै साधारणतया सहकारी संस्थाको सेयरमा बापत प्राप्त हुने मुनाफा नघट्ने गरी मुनाफा उपलब्ध गराउन सक्ने गरी गर्ने लक्ष्य राखेका छौँ।
आगामी दिनमा आफूहरूको धरातललाई अझै व्यापक गर्दै जनस्तरसम्म पुग्न कम्पनीले फ्यामिलियर कोअपरेटिभ मार्फत वितरक र उपभोक्ताहरूलाई सहभागी गर्दै जाने तयारी गरिरहेको छ।
कम्पनीले व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत फेमिलियर फाउन्डेसन मार्फत सामाजिक गतिविधिहरू सञ्चालन गर्दै अघि बढ्ने योजनामा रहेको छ।
सामाजिक व्यावसायिक उत्तरदायित्व अन्तर्गत फेमिलियर फाउन्डेसन मार्फत सामाजिक गतिविधि सञ्चालन गर्नेछौँ र सामाजिक उत्तरदायित्व समेत हामी सबै मिली वहन गर्नेछौँ। यसका लागि हामीले आफ्नै सञ्जालबाट सहकारी संस्था स्थापना गरी व्यापक उपभोक्ता तथा वितरकलाई समेट्दै सहकार्य वा सबैका हितमा काम गर्नेछौँ।
फेमिलियर फेमिलियर हरेक फ्यामिली दङ्ग, सबको मनमा खुसी उमङ्ग फेमिलियर ब्रान्डसँग।
थोरै लगानीमा डिलर सप लिएर व्यावसायिक अवसर तथा रोजगारी सृजना गर्दै आएको फ्यामिलियरले हालै उपभोक्ता तथा वितरकहरूको लाभका लागि गुणस्तरीय उत्पादनको साथै नजिकै गरेको तीज तथा दशैं तिहार र छठ पर्वलाई मध्यनजर गर्दै विविध फेस्टिभल अफर मार्फत उपभोक्ताहरूले सामान खरिद गर्दा 500 देखि 30,000 सम्मका उपहारहरू लक्की ड्र मार्फत जित्न सक्ने व्यवस्था मिलाएको छ।
सुनिश्चित करियर निर्माणका लागि विकल्प छनौटको उपयुक्त अवसर। सेकेन्ड म्यानेजमेन्ट फेस्टिभल तथा बृहत मोटिभेसनल सेमिनार 2017 यही साउन 9 र 10 गते प्रज्ञा प्रतिष्ठान सभाहल कमलादीमा। देशकै प्रतिष्ठित बिजनेस तथा IT कलेजहरूद्वारा विषयगत करियर काउन्सिलिङका साथै बृहत मोटिभेसनल सेमिनार पनि। शैक्षिक परामर्श, आवश्यक तयारी कक्षाका साथै करियर केन्द्रित तालिमहरू सञ्चालन गर्दै आइरहेको युनिभर्सल टिच कन्सल्टको आयोजनामा हुने स्थलगत परामर्श तथा बृहत मोटिभेसनल सेमिनारमा सहभागी भई करियर छनौटको अवसरलाई सदुपयोग गर्न सम्पूर्ण विद्यार्थीहरूमा आग्रह गर्दछौँ। विश्वस्तरीय शिक्षा अब नेपालमै। युनिभर्सल टिच कन्सल्ट, पुतली सडक, काठमाडौँ।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्राइ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौं, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौं र मुटु रोग लाग्नबाट बचाउँ।
दर्शकवृन्द, भर्खरै हामीले फ्यामिलियर ब्रान्डले देशभर उत्पादन र बजारीकरण गर्दै आएको स्वास्थ्य, सौन्दर्य र खाद्य सामग्रीको विषयमा चर्चा गर्यौं। यसरी निजी लगानीमा नेपालकै घरेलु जडीबुटीजन्य वस्तुहरूको प्रयोग गरी फ्यामिलियर ब्रान्डमा विभिन्न उत्पादनहरू उत्पादन गरी नेपालको गरिमालाई विश्व समुदायसम्म पुर्याई मल्टिनेसनल कम्पनीको रूपमा खडा गर्दै राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने लक्ष्यका साथ अगाडि बढेको वर्ल्ड मार्ट युनिक सोलुसन प्राली र यससँग सम्बन्धित युवाहरूसँग सरकारी निकायले पनि हातेमालो र सहकार्य गर्नु अहिलेको अपरिहार्य आवश्यकता हो। हौस् त दर्शकवृन्द, आजलाई कार्यक्रम द कनेक्सनको समय सकिएको छ। हामी सबै बिदा हुन्छौँ। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।